उहाँ आफैलाई सोध्ने कि कस्तो लाग्यो भनेर।
मुभी हेरेर कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई त अब मैले आफूले त पहिले पनि हेरिसकेको हो होइन। फिल्म अब पोस्ट प्रोडक्सनमा पनि धेरै अलिकति के कुराहरू हेरिसकेको थिएँ, त्यो थियो मलाई केही कुराहरू थाहा। अब मैले ब्याकग्राउन्ड राखेपछि चाहिँ हेरेको थिइनँ, तर मलाई फिल्म स्क्रिप्टदेखि अलि अगाडिदेखि इन्भल्भ भएको भएर फिल्म कस्तो खालको बन्दैछ अथवादेखि त्यो कुराहरूमा हामी क्लियर थियौँ, ब्याकग्राउन्ड स्कोर कस्तो हुन्छ अथवा एडिटिङ वाइज कसरी जान्छ भन्ने खालको कुराहरूमा होइन। अनि त्यो भएको भएर केही हदसम्म चाहिँ गेस गरेको थिएँ, तर मैले फाइनल यसरी चाहिँ हेरेको थिइनँ होइन।
आज फाइनल हेरिरहँदाखेरि चाहिँ के अडियन्ससँग बसेर
जस एकदम राम्रो प्रतिक्रिया पाएँ होइन। मैले अगाडि नै यो रिलिज हुनुभन्दा अगाडि नै यहाँहरू कतिलाई भनिराखेको थिएँ मैले, यो मेरो एक्सपेक्टेसन अलिक हाई छ यो फिल्मप्रति, मैले यसरी गरेको छु भन्दा मैले त्यो कुराहरू पाएँ।
कमलमान दाई पनि यहाँ हुनुहुन्छ, कस्तो लाग्यो आज मुभी हेरेर, पहिलोचोटि हेरेर सायद होला दर्शकसँग बसेर?
हजुर, मलाई रमाइलो लाग्यो। खास यस्तो हो, मैले जस्तो फिल्म जतिखेर म गर्दै थिएँ, जस्तो हरिमा इन्भल्भ जतिखेर थिएँ त्यतिखेर मलाई पुरै स्टोरी थाहा थिएन। त्यो मैले पुरा स्क्रिप्ट पनि पढाएको पनि थिइनँ र मलाई थाहा थिएन। मलाई कस्तो लागेको थियो भने कस्तो बन्छ फिल्म भन्ने थियो, किनभने मलाई मेरो आफ्नो पार्ट जति हो त्यति र विपिनसँगको जुन जति हो त्यति मात्र थाहा थियो, त्योभन्दा बढी केही पनि थाहा थिएन।
यो स्क्रिप्टमा कस्तो पनि गरियो भने अरू को एक्टरहरूलाई अथवादेखि अरू दाजु
अरूलाई
धन्यवाद दाजु, म भेट्छु दाजुलाई। अनि यो चाहिँ स्क्रिप्ट कस्तो भनेदेखि अब यो को एक्टर्सहरू जसलाई चाहिँ मसँग लिङ्क नै छैन नि होइन, मसँग लिङ्क नै नभएको अथवादेखि मेरो क्यारेक्टरसँग जो आइपुग्दैन उहाँहरूलाई चाहिँ मेरो बारेमा केही थाहा दिएको छैन क्या। कमल दाईलाई मेरो घरको बारेमा डिरेक्टरहरूले केही पनि थाहा दिनु भएन,
हरि भन्ने चरित्रको बारेमा मलाई अफिस बाहेक अरू केही पनि थाहा थिएन।
अफिसको कुरा मात्रै थाहा छ।
दर्शक सँगसँगै कलाकार पनि सशक्त।
तर अब मैले हेरिसकेपछि चाहिँ मलाई कस्तो लाग्यो भने यो आम मान्छेहरूले जसरी आफ्नो इच्छालाई दबाउँछन् होइन, इच्छालाई दबाएपछिको परिणाम के हो भन्ने कुरा हरि हेर्नुपर्छ।
र यहाँ चाहिँ अब फिल्ममा चाहिँ हामीले टिजरमा ट्रेलरमा पनि हेर्छौँ एकदम फरक फरक लुकमा देखिरहेको छौँ विपिनलाई, होइन? आफूलाई चाहिँ एकदमै चित्त बुझेको लुक चाहिँ कुन थियो?
मलाई यो मध्येबाट चाहिँ जस अलिकति कस्तो भनेदेखि रमाइलो भए चाहिँ अलिकति फनी रमाइलो भए चाहिँ ड्याडको क्यारेक्टर चाहिँ अलिक मजा लाग्छ मलाई पर्सनल्ली।
कुन चाहिँ क्यारेक्टर
मलाई चाहिँ बाउको चरित्र अलिक मजा लागेको, रमाइलो चरित्र, जो चाहिँ त्यो लसुन प्याज मात्र होइन कि जे पनि खान्छ होइन, अनि जस्तो परिस्थितिमा जहाँ जसरी पनि जुवा तासदेखि लिएर सब सम्पूर्णमा इन्भल्भ छ।
अलिक वाइल्ड हुनुहुन्छ नि त।
अनि त्यस
अभियसली सजिलो त थिएन होइन, गाह्रै नै थियो। तर अब त्यो मैले भने नि अगाडिदेखिकै मेरो इन्भल्भमेन्ट, मैले कथाप्रति म जसरी सिङ्क भएँ, मैले कथालाई जसरी बुझेँ, अनि मैले मेरो र डिरेक्टरको भिजनहरू चाहिँ एकदमै त्यो हामीले एक्लमाइट गरेर अनि गएको हो। त्यसैले खासै गाह्रो अब सुरु सुरुमा चाहिँ गाह्रो भइहाल्छ, तर प्र्याक्टिस गर्दै गएँ 2, 4, 15, 20 दिनमा चाहिँ युज टु भइहालिन्छ क्या।
त्यो युज टु थियो? एकदमै यो मध्येको सबैभन्दा गाह्रो क्यारेक्टर चाहिँ कुन थियो तपाईँको लागि?
मलाई यो मध्येको गाह्रो क्यारेक्टरमा चाहिँ अब तपाईँहरूलाई मैले अरूलाई फेरि नराम्रो होला होइन, मेरो त्यो जोगीको क्यारेक्टर चाहिँ गाह्रो लाग्यो।
निभाउन गाह्रो थियो
जोगीको क्यारेक्टर चाहिँ अरू कम्पेरिटिभली अरू क्यारेक्टरहरूभन्दा चाहिँ मैले त्यो जोगी पनि मै हो, तपाईँहरूले कतिले थाहा पाउनुभयो थाहा पाउनु भएन होइन।
धेरैले थाहा पाउनु भयो होला सायद।
धेरैले थाहा पाउनु, तपाईँहरू जस्तो अब मलाई फलो गरियो भने थाहा पाउनुभयो, कतिले चाहिँ थाहा पाउनु भएन, मेरो साइडमा पनि थाहा पाउनु भएको छैन होइन। अनि त्यो क्यारेक्टर चाहिँ जस मलाई अलिकति अरू क्यारेक्टरभन्दा चाहिँ अलिकति गाह्रो लागेको थियो।
र अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई अब शुक्रबारदेखि फिल्म लाग्दै?
दर्शकहरूलाई त मैले अब पहिलेदेखि नै फिल्म हेर्न इन्भिटेसन गरिरहेको हो, आइदिनुहोस् हेरिदिनुहोस् भनिरहेको हो होइन। अब यहाँहरूलाई खासमा मैले बोल्नुभन्दा मुभीको लागि मैले यस्तो छ मेरो मुभी, यस्तो छ मलाई यस्तो लाग्यो भन्नुभन्दा पनि यहाँहरूले भन्ने कुरा हो क्या, यहाँहरूलाई कस्तो लाग्छ होइन। यहाँहरू सबैजना मैले यता पनि फर्केर भने सबैतिर भने होइन, यहाँहरूलाई कस्तो लाग्छ एकदम अनेस्ट कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई नराम्रो लाग्यो भनेदेखि प्लिज फ्रेङ्क भएर चाहिँ नराम्रो छ नजानुहोस् भनिदिनुहोस् होइन। तपाईँलाई राम्रो लाग्छ यो पैसा असुल छ भने पैसा असुल लेखिदिनुहोस्, अथवादेखि जो राम्रो छ भने राम्रो लेखिदिनुहोस्, नराम्रो छ भने 5 6 लेखिदिनुहोस्। I don't mind, अब हामी कोही पनि माइन्ड गर्दैनौँ, तर लेख्न चाहिँ लेखिदिनुहोस् एटलिस्ट तपाईँहरूलाई कस्तो लाग्छ, हामी पनि बुझौँ न कसलाई कस्तो कस्तो लाग्दो रहेछ।
मेरो पनि कुरा त्यही हो। अब हामी हरेक खालका प्रतिक्रियाहरूलाई स्वागत गर्छौँ, चाहे त्यो प्रतिक्रिया सकारात्मक होस् चाहे नकारात्मक होस्।
दाजु के छ, म भेट्छु,
यता आइदिइहाल्नुहोस् दाईहरू, यहाँ सबैजना मैले दाइलाई सोध्न चाहेँ।
म अलिकति म निक्लिँदा हुन्छ? ल।
दाइ, भनिहाल्नु।
मैले भनिसकेँ जस्तो हरेक प्रतिक्रियाहरूलाई हामी स्वागत गर्छौँ, चाहे त्यो प्रतिक्रिया सकारात्मक होस् चाहे नकारात्मक होस्, किनभने हामीले काम गरेका छौँ। हाम्रो काम राम्रो लाग्यो भने राम्रो भनिदिनुहोस्, नराम्रो लाग्यो भने नराम्रो भनिदिनुहोस्, हामीहरूलाई त्यो स्वीकार छ। यति कुरा हो। आउनुहोस्, हेर्नुहोस्, तर हेरिसकेर प्रतिक्रिया दिनुहोस् होइन, अरूले भनेको भरमा प्रतिक्रिया नदिनुहोस्, त्यति हो।
Thank you so much.
हस्, धन्यवाद, धन्यवाद।